यस सागर भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु, लाइक गर्नु, कमेन्ट गरिदिनु। मैले मात्रै कमेन्ट गरेँ, सबैजनाले कमेन्ट गरिदिनु पर्यो।
आज गेम कस्तो खेल्नुपर्छ रे? बबाल।
जित्ने गरेर खेल्नु पर्यो।
ओ ल, welcome back to my another vlog. आजको मेरो भ्लग रहेको छ, म चाहिँ हाम्रो गाउँको गेम भएको भएर त्यही गेम हेर्न जान लाग्यो। अनि त्यहाँ चाहिँ कति बजे, लगभग कति बजेबाट हो गेम सुरु हुने हाम्रो? 4 बजे? 4 बजेबाट चाहिँ गेम सुरु हुने हो अरे। अनि त्यही गेम हेर्न जान लाग्यो हामी चाहिँ। आज चाहिँ अब हाम्रो छिमेकी ठाउँै हो, 2 नम्बरको र अनि 4 नम्बरको फुटबल गेम हुँदैछ। यहाँ 1 नम्बर पुग्न लागिसकेको छौँ। अब यहाँबाट चाहिँ 2 नम्बरको बाटो हुँदै जुन ठाउँको खेल्ने हो त्यही ठाउँको हुँदै खेल्दै जाने हो, त्यही ठाउँ हुँदै जाने हामी चाहिँ। अनि ट्याक्क लगाएर गइन्छ हामी चाहिँ ट्याक्क यहाँबाट दाहिने मोड्छ हामी चाहिँ। भन्दै मेरो युट्युब च्यानल भ्लग सागर छ, अनि त्यसमा पनि भेट्नु भएन भने @sagarbaral1998मा सर्च गरेर सब्सक्राइब, फलो, सेयर गरिदिनु होला। हजुरहरू जति सेयर गर्नुहुन्छ म त्यति नै मैले हालेको भिडियोहरू हजुर सामु पुग्छ, त्यो पनि राम्रो हुन्छ नि त। माया के कुद्ने हो यार, 40-45 सिसी पनि मान्छेलाई नयाँ गाडी ल्याएर सिधै पहाड चढिदिन्छ नि यार। त पनि गाडी त ढुक्क हुन्छ नि। मार्केट रिसेल भ्यालु छ कि राम्रो होइन? त्यो त यस्तो हो कि मान्छेले कतिखेर सर्भिसिङ गर्छ भन्ने कुरोमा भर पर्छ के। अब हामी जस्तो मबिलै पत्तुर हुने गरेर चलायो भने अनि एकैचोटि इन्जिन ट्यारेर गएर बन्न लागेपछि बल्ल थाहा हुन्छ। ल हामी चाहिँ अब गेम हुन लागेको ठाउँमा चाहिँ आइपुगेको छौँ। यहाँबाट यो चाहिँ 16 नम्बर वार्ड हो, यहाँबाट दाहिनेतर्फ लाग्छ। हामी चाहिँ ग्राउन्डमा नै आइसकेको छौँ। हामी चाहिँ कहाँबाट छिर्यो? यहीँबाट छिर्यो कि उताबाट छिर्यो? कहाँबाट छिर्यो? हामी चाहिँ यताबाट लाग्नुपर्ने भयो। ए यहीँ हो गेम? त्यही त यार। अँ त यार, हामी चाहिँ अब यहाँ गेम भएको ठाउँमा आइपुगेको छौँ। पोल पनि ट्याक्क बनाएर रहेछ है, सानो सानो। हामी चाहिँ पुगिसकेको छौँ है त। सो साथीहरू, हामी चाहिँ अब पुगिसकेको छौँ। यहाँ चाहिँ गेम भइरहेको छ। अब चाहिँ म हाम्रो गेम भएको हजुरहरूलाई देखाउँछु, किनकि हाम्रो चाहिँ सेकेन्ड आजको उसमा चाहिँ दुईवटा गेम भएको रहेछ क्या। त्यो हुँदाखेरि चाहिँ अनि पहिलो गेम चाहिँ हुँदैछ यहाँ, अनि दोस्रो गेम चाहिँ म अहिले हजुरहरूलाई देखाउँछु। बाटो कता हेर बाटो भाइ, के छ?
हजुर ठिक छ,
आज गेम कस्तो खेल्नुपर्छ रे? बबाल।
जित्ने गरेर खेल्नु पर्यो।
सबैलाई होप दिएर ट्याक्क।
भइहाल्छ।
हाम्रो यहाँ चाहिँ खेलाडीहरू चाहिँ एकदमै रेडी अवस्थामा छन्। यहाँ चाहिँ मेरो साथी र अनि त्यहाँ मामा हुनुहुन्छ। हाई, यहाँ चाहिँ गेम भइसकेको छ अनि बसबासी एफसी क्लबले जितिसकेको छ।
2 गोल हानेर भने बस्ती बी टिम चाहिँ 0। यो चाहिँ म हजुरहरूलाई चाहिँ देखाउँछु है त एकदमै। फाइनल्ली अब गेम चाहिँ सुरु हुन लागेको छ। यहाँ हाम्रो गाउँको खेलाडी भाइहरू चाहिँ वार्मअप गर्दैछन् भने अर्को 2 नम्बरको खेलाडीहरू चाहिँ उताबाट निस्किन लागेको छ। हाम्रो टिम म्यानेजर चाहिँ उहाँ हुनुहुन्छ।
टिमको तँलाई पनि देखा न।
ए टिम कोच हो म, सो म चाहिँ टिम कोच है त। यहाँ चाहिँ खेलाडी भाइहरू वार्मअप गर्दैछन्, उताबाट निस्किँदैछन्। सो गेम चाहिँ अब सुरु हुन लागिसकेको छ। यहाँ चाहिँ अब मित्रता अगाडि बढिरहेका छन् भाइहरू चाहिँ।
राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराको साथ।
अब चाहिँ यहाँ ट्याक्क यतापट्टिको निलो जर्सी रहेको छ हाम्रै गाउँको भने उतापट्टिबाट चाहिँ बर्दघाट 14 रहेको छ।
फुटबल कप 2081 को आज यहाँ सञ्चालन गर्ने र यो खेलको सञ्चालन गर्नुभन्दा अगाडि म निर्णायकलाई हस्तान्तरण गरिदिनु हुनको लागि यस नवयुवा क्लबका एकदम आदरणीय व्यक्ति, संस्थापक
बिचमा रेफ्रीहरू हुनुहुन्छ भने उता दर्शकहरू चाहिँ राम्रो हुनुहुन्छ।
योभन्दा लामो हुन्न यो?
अध्यक्ष बुवा
हुन्छ।
लामो गर्दैछ पुरै टप गर्ने यसरी,
सिंहबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पुरै लामो गर्ने।
फाइनल्ली अब गेम चाहिँ सुरु हुन लागिसकेको छ। यहाँ चाहिँ हाम्रो क्यामेरा भाइ छन् भने
सङ्गम, सहिद, मोहित, विपिन, विवेक, आशिष, ऋतु।
के छ अरे, नन फोटोग्राफी त होइन क्यारको।
ल
गेम चाहिँ सुरु भइसकेको छ। अब चाहिँ हामी गेमको मनोरञ्जन
दाइ चेन्ज चाहिँ यहीँ ल्याइदिनु है, यहीँ के अरे चेन्ज गरी गरी खेल्न पायो।
लिनु होला है त।
चेन्ज चाहिँ यहीँ आइदिन पऱ्यो कि चेन्ज हुने मान्छे है।
ओए त्यो लिएर आइज नि त्यो सामानहरू भनेको, यता ल्याइदियो भनेको सामानहरू सब लिएर आइज।
पछाडिबाट जान। गेम चाहिँ झक्कास भएको छ। हाम्रो मेस्सी भाइले देखाउँदैछन् गेम चाहिँ। ओ खुट्टा फर्केला आशिकको फेरि यो अगाडिबाट मात्रै हिँड्ने केटा, पछाडिबाट हिँड्न भाइ। फोटो खिच्दै गर नि तिमी क्यामेराले।
होइन अहिले एकछिन हाफपछि राम्रो आउँछ कि नाइट हुन्छ।
ओ सेट भन्दा गोल भएको। अहिले चाहिँ हाम्रो विनोद ठाडाजीको खुट्टामा छ। यता चाहिँ गेमको दर्शकहरू।
अहिले चाहिँ आउट हुनु गइरहेको छ बल चाहिँ। उता क्यामेरा विनोद ठाडाले हान्दैछन् बल चाहिँ। ओ पास दिए नि हो नि त होइन। पाकिस्तानी भाइले चाहिँ बल हान्नु। ओ लभली सेभ।
ट्राई नलिएको त हाई मात्रै जान्छ नि सर। कहाँ खै उ त्यो त जान नि सकेन, त्यति जान सकेन यार। त्यसले हेर्छ खालि
ओ मिस्टेक।
त्यो हेर्न अब पछाडि बाहिरी कुरा सुनेर मेसीले
हेर त ती तिनजनालाई काटेको यसले।
ओ लभली सट। भाइले चाहिँ एकदमै छल्लाउन सफल भएर गोल चाहिँ असफल भएको छ।
आउट हो त्यो। त्यसले हातले फाल्ने
लभली सट।
हेर्दैछु ह्यान्डसम हुनु खेल्दो रहेछ
बोल्न यार।
ओ गेम चाहिँ एकदमै रोमाञ्चक भइरहेको छ, झक्काझक अहिलेसम्म 0-0 पृथ्वी बस्ती युवा क्लबको र धर्म बस्ती डिवाइसीको।
मेस्सी भाइ के बिगारेको गेम जति
भन्न सिकाएन तैँले।
ए मजाले त गेम बिगार्छ नि।
ओ धरमबस्तीले गोल हान्न सफल भएको छ, एक गोल।
धेरै त होइन, 3 हाने हुन्थ्यो।
धरमबस्ती युवा क्लबले चाहिँ गोल हान्न सफल। हाम्रो खेलाडी भाइहरू चाहिँ यो लस्स जे छ, जसले गोल हाने पनि हामीलाई चाहिँ रोमाञ्चकै हुन्छ होइन, किनभने हामी चाहिँ जसले जिते पनि हो, त्यही पनि आफ्नो गाउँको भनेको अलिकति प्राथमिकता त दिन्छौँ, तर के गर्ने भिडियो देखाउन आएपछि
दामी रहनु काले भाइ दामी से बाँड्यो त ल।
चाहिँ गोल हान्न असफल।
शहीद दाइले लोटी लोटी भयो नि पुरा निकाल्दै भयो। तैँले के गरेको? हालेर हालेर
भान्जे अलि अब रेडी भइसक्यो है। अब मोहित चेन्ज हो क्या, अब मोहित चेन्ज अब
यहाँ छिमेकीतिर नि हेर्नु है, फेरि छिमेकीतिर नि हेर्नु।
चेन्ज हो त। जाऊ त म समातिदिन्छु, जा चेन्ज भन्नु जा।
छोड्न जा त
ए जा मोहितलाई निकाल्दैन,
पहिला त सोध्नु पर्यो नि।
जा छिटो, मोहितले भनिसक्यो जा।
ल भयो त, तन्किस जा, वार्मअप भइसक्यो।
त्यो माथिको तक्ला खोल भान्जा, त्यो खोल्नुपर्छ।
गन्जा यहाँ हाम्रो भाइ चाहिँ पुरा गन्जा ल गन्जा ल ल ल
भान्जा रुमाल खोल्नु पर्छ यार।
खोइ भान्जे रुमाल
मोहितले चेन्ज भने क्या आफैले।
तक्ला खोल के
अब को छ छिमेकी एउटा बाँकी छैन।
छिमेकी बाँकी छ यहाँ।
ल एकदम राम्रो
सहित दाइ
फल। कृपया कोही पनि फल नखेलाउँ होला खेलाडी भाइहरू चाहिँ।
ओ भान्जा जाउँ न भनेको, त्यो रुमाल खोला भनेको लामो जस्तो खोल्ल भनेर अहिले फर्किनु पर्यो। तिमीलाई गएर त्यहाँ तर्ता हान न मोहितको जर्सी।
ल ल ल धरमबस्ती युवा क्लबले चाहिँ बलहरू एकदमै जोड गरेर लिएर आउँदैछन् भने पृथ्वी बस्ती युवा क्लब चाहिँ
गन्जाको फोटो हान्दैन
यहाँ हाम्रो बर्दघाट 15 को खेलाडी भाइ चाहिँ थाकेर थकित अवस्था भएको भएर निक्लिँदैछन् भने
उए
सकेन
अर्को अग्लो भाइ चाहिँ निस्किँदैछन्।
उए तक्लालाई हेर्दै
त फेरि छिर्न पाउँछस् अहिले, तर अब छिर्दैनस् त एकछिन। ऊ भाइ छिर्छ अब।
छिमेकी चाहिए त। कसलाई निकाल्ने? म निकालिदिन्छु। ऋतुलाई निकालेर बस्छ नि। गएर किप्पर बसिदिने
11 मिनट भयो न भिडियो सुरु भएको न, के रोकेको छैन तैँले?
रोकेको अघि एकैछिन।
बिरामी भयो भेट्न आएको चिल्याउनु पऱ्यो नि त। पाखेले निकालिदियो हुन्छ।
यो हाम्रो गेम भएको चाहिँ बर्दघाट 16 मा भइरहेको छ, 7 ए साइड चाहिँ। यहाँ यो भाइहरू चाहिँ एकदमै
समाप तक्लाले भेटेछ बाबा तक्लालाई। ए कति एम्बापे सोध्नुभयो होला नि। दाइ म एम्बापे होइन के भन्छ नि त अहिले। ए नकोटा न तेरो किटको कोटी नै। ओए तक्ला फोटो खिच्न, फोटो मस्त कत्का हालेर निकाल्न। क्यामराम्यानलाई फ्लप हान्दैन यार।
मेसी भाइलाई चेन्ज गर्दै हुन्छ।
ओ दामी सेप यार।
किपर उसको हेडिङ चाहिँ सही लाग्छ मलाई। पाखेले चेन्ज हो। म छिर्यो भने फेरि सेभेन साइजमा त डाइरेक्ट उसमा पुगिदिन्छु। तक्ला खिच्दैन, स्किन चाहियो र तक्ला देखिएपछि भइहाल्यो नि। ट्रेनिङमा त हरेक ड्रिब्लिङ गर्छ।
नाम पनि के के हो के के, लाले छ, डढे छ, लेडे छ, पाकिस्तानी छ, के के हो के के।
बाँचेर नाच के
यो खेलाडीहरू थकित भएको हो।
विजय दाईको त के
हाम्रो खेलाडी भाइहरू चाहिँ एकदमै थकित अवस्थामा, जीवन जलको कमी भयो जस्तो छ। फेरि एउटा गोल,
त्यसले किन चार्ज नहानेको?
किप्पर छैन भन्ने थाहा रहनु चाहिँ क्या।
अर्को जान्न पुग्छै पुग्दैन, पहिला सोध्नु पर्छ नि।
कसलाई चेन्ज गर्ने सोध्न त्यहाँ, मेसी भाइले चेन्ज गरिदिनु गरिदिनु भनेर।
यसले सही दाइले हेऱ्यो।
ल केटाहरू चाहिँ थाकेको अवस्थामा छ बल चाहिँ।
सङ्गम खाली हेर्न।
सन्दीप राजा
ल गन्जा भाइ, गन्जा भाइ, गन्जा भाइ, गन्जा भाइ गोल हानिदियो। ओ सेट,
ट्राई हान्ने हो।
ओ पनौती। त्यसले पास दिन्छ भन्ने सोच्दैन होला के होइन? काटेको थियो कि त्यसले त,
त्यो तक्ला त्यसलाई सम्झाउनु पर्ने हो कि बोलाएर गोल हान्नु पर्ने बल पाखेले।
सिल्लो टाउलो देखेर
त्यसले पास दियो क्या हो क्या? अनि चाहिँ
त्यो गान्जे त कहाँ छ र? कति सिर्यो यो? गो ओइ साथी
कर्नल छ कर्नल।
कर्नल हो र। ल अहिले चाहिँ कर्नल भइसकेको छ।
खडियो यार, हेर्नु
ओइ भाइ हला त
हट्न अलिकति पछि सर्न, अलि पछि सर्न।
अबे नौकब न।
झन् बिचमा आइदिनु। ए बाम
नबोल है, यहाँ भ्लग गरिरह फेरि।
अघि तिमीहरू त्यहीँ जान्छ। अझ अघि जा क्या, अझ अघि जा।
सन्दीप छिर।
ओए
ए त्यो कपाल भएकै भेट्थ्यो होला अहिले होइन
कपालले गोल हुन्छ होइन, पहिला बाने जस्तो टुप्पो बानेको थियो झन्।
पाखेले बिगाऱ्यो।
केटा। ल गन्जा भाइ,
सन्दीप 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 ओइ तग्ला, त्यसको जादु तग्लामा छ कि खुट्टामा छैन। त्यो हेडिङ
ओ भाइ नबोलिकन बस न यार, कति बोलेको पछाडि पछाडि टाउ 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 हेर्छ।
यसलाई भान्जे रेड कार्ड दिन येलो कार्ड महेश कार्ड छैन कार्ड।
रेड कार्ड होइन, ग्राउन्डभित्र छिराएपछि
महेशलाई कार्ड छैन कार्ड भन्नु छ यसलाई दिएर निकालिदिइहाल, काम छैन यसको।
पास हानिदिइहाल्न साथलाई। लभली कटा बाबु हान्छ आज हान।
ओ लभली सेफ। अब त आउट हुनलाई ए के अरे उस हुन लागिसक्यो यार। के हाम्रो 7 नम्बर खेलाडी त फल पो खेलिदिन्छ त यार।
उता गयो। यहाँ त्यो रिसायो कि यो रिसायो कि खाली छोडिदियो भनेर।
धर्मबस्तीको खेलाडी भाइले फल हान्दैछन्।
त्यसले नयाँ क्रस लागेको
ल शहीद गुरुङ गुरुङ गुरुङ, मेस्सी भाइ गोल भएन नि त यार
थप्दा पनि थपे थपेन।
कति नम्बरलाई चेन्ज गरिदिने?
थप्छ लास्टमा 2 मिनट।
मेस्सी भाइलाई।
अहिले के अहिले
होइन, अब आशिष दाईलाई चेन्ज गर्ने बेला भयो।
फुट्यो कि यार।
घन्टे भाग
ल ल ल ल ल,
यो बर्थडेमा बर्थडे भएर ए भित्र बसेर त भन्नु।
हाम्रो टिम कोच यार, केही त भन्नु यार।
शहीदलाई पास खेल, शहीद अगाडि बढा बल, आशिषलाई खेल, त्यसले रोक्यो दामी। अगाडि बढा बल, 17 नम्बर 7लाई खेल।
कमेन्ट्री चाहिँ खतरा छ।
ठाडा ठाडा क्याप्टनज्यूलाई खेलिदिनुहोस् न यार।
ल मिठो होल्ड आन कटा काटेलाई दामी।
7 नम्बर
महेश दाइ कति छ टाइम?
भ्याइयो, अब भ्याइयो।
खै
अब गेम हाफ हुनलाई जम्मा 1 मिनट रहेको छ, तर धर्मबस्ती भाइहरू चाहिँ एकदमै अग्रसर भएर वा
टुप्पी हेरेर नबस्ने हात। सकेको छैन बिचरा।
लभली सर्ट हान्न सफल। ठाडा
ल ल चढ्न यो सन्दीप
गयो खुट्टा फेरि।
गान्धारी।
कसलाई चेन्ज हान्ने हो भन्न
गान्धारी यहाँ छ, ओ गान्धारी छिर अगाडि जा, उहाँ जा, उहाँबाट जा, उहाँबाट।
छैन क्या अब। भ्याइयो क्या भ्याइयो, के हो यार, ठ्याट यस्तो नि हुन्छ हाम्रो खेलाडी भाइहरू एकदम थकितमा।
ओए ओए उठेर केटाहरूको भिडियो गर त, उठ उठ छिटो उठ, ल बस। छोड्न छोड्न यार, यो त म्यानेजर भएर यार केटाहरूको अब लिग्न बयान अब
मेसी भाइ, मेसी भाइ के हो यार,
त खाली गोल नहानेको तपाईँले त्यहाँ।
सबभन्दा बिगारेको हाम्रो मेसी भाइ। लालीले चाहिँ हरिफ सेप हानिदियो यार। हाम्रो खेलाडी भाइहरू चाहिँ एकदम आम भइरहेको छ उतालो। यहाँ चाहिँ हाम्रो खेलाडी भाइहरू हुनुहुन्छ। सुरुमा उस गर्ने तै हुनुपर्छ है, लाइक ठोक्ने।
म हुन्छु।
ल
हिजो भर्खर सब्सक्राइब गरेको।
यति बहिनीहरूलाई देखाउनु।
यहाँ चाहिँ हाम्रो प्यारो प्यारो बहिनीहरू चाहिँ एकदम लजाएर पुटुक्कै भएर बस्नुभयो। यहाँ चाहिँ सबैजना ट्याक्क अहिले चाहिँ अब चाहिँ यहाँ हाम्रो खेलाडी भाइहरूको सल्लाह सुझावहरू सुनौँ न, के के भयो,
हाफ भयो भनेर एकछिन कटान
यो सुन्यो भने
के भयो?
लाग्यो कुर्ची यार, फेरि कोचसँग मागेको के अरे कुर्ची यार।
खै कुर्ची ल्याएन
ल यसले त म सोध्छु, क्वेसन सोध्छु, तपाईँले त्यस्तो खाली बल किन नहान्नु भएको भन्नुहोस्?
अहिले चाहिँ हाफ भयो,
खाली पोस्टमा खाली किप्पर भन्नुहोस्।
पास आउँछ भन्ने सोचेकै थिएन क्या।
खै दुई गोल,
कट्टे बाहुन तेरो भन्, तेरो के छ? तँलाई गेम कस्तो लाग्यो? दामी लाग्यो? गान्धारे भाइ के छ, कस्तो लाग्यो गेम?
हजुर, मेरो शरीरको हालत अलिकति खराब छ, गेम चाहिँ अलिक
यस सागर भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु, लाइक गर्नु, कमेन्ट गरिदिनु। मैले मात्रै कमेन्ट गरेँ, सबैजनाले कमेन्ट गरिदिनु पर्यो।
अब चाहिँ गेम सुरु भइसकेको छ। हाम्रो यतातिरको चाहिँ धर्मबस्ती युवा क्लब छ भने उतापट्टि चाहिँ पृथ्वी बस्ती युवा क्लब बर्दघाट 15 र यता चाहिँ बर्दघाट 14 छिमेकी मुलुक होइन छिमेकी वार्ड परेको छ हाम्रो चाहिँ। गेम सुरु गर्दै धर्मबस्ती युवा क्लब।
कहाँ ऊ क्यामेराम्यानलाई खिच्न पठाएको मैले, खतरा तपाईँको त जर्सी नम्बर 12 को मात्रै धेरै। कहाँ गयो विकल? फोटो हेरौँ यार। दाइ हल्लियो है बल, रिसाएर यतै हाल्न जस्तो छ यार।
मोबाइल फुट्छ मेरो।
अनि अल्छी दौडा अरे फेरि, अल्छी त बस्ने होला फेरि, होइन होइन?
सङ्गम भएन क्या यार।
त्यसले त ढ्याप्पै राख्छ है।
केटा रफ चाहिँ नबोल है।
के गरेको त्यसले?
कराउनु पऱ्यो कि सैदा हजुरलाई।
वारे त
को छैन हजुर त।
टक्ले टल्के चिप्ले लाऊ फेरि त्यसैमा।
गेम भएन।
त्यहाँ पछाडि खेल्न। चढान चढान।
ओ हाम्रो मेस्सी भाइले चाहिँ लभली सर्ट हानेको थियो, तर के अनि हल्का मिस्टेक भएको।
नाइस नाइस नाइस। ओए हाँसो
ल 17 नम्बर।
खेल्दैन खेल्दैन त्यही। मेसी लाइन आइज न।
बिचमा आएर बिचमा खालि।
ल हाम्रो पाकिस्तानी भाइले
आशिष फाल आशिष फाल आशिष फाल स्विच गर। हेर तैँले स्विच गरेको हो।
यार बच्चा कहाँ हार्यो?
मेसी स्विच गर्छ कि त्यसले?
के छ सर आरामै?
पछाडि बस। लेडै पाका स्विच। लेडै यता खाल त फाल त, अझै अझै उता।
लास्टै सोलो गरिदिन्छ त्यसले।
आउनु ल्याउन ल्याउन ल्याउन।
अगाडि हेर न।
कटा त
ल 10 नम्बर भाइले चाहिँ फल गरिदिनु भयो।
ए मोहित हो त्यही बस त्यही बस। लेडै भित्र जा। आशिष पछाडि जान। सटन
छैन
यो कालेले के खाएर आएको
लग्न भएको,
साथी किपरले के खाएर?
लेडै
ओए अनि यत्तिको फाल्दैछ त।
फर्की फर्की फर्की। हेर त
टाढा भयो कि होइन?
बान्द्रे भाइ, बान्द्रे भाइ छैन यहाँ। ए बान्द्रे भाइ ग्रुपमा नबोले आज त्यत्तिकै।
हजुर किन?
खेल त्यसलाई खेल न। काट्न मेसी काट्न त्यसलाई, त्यो 1v1 काट्न।
लास्टै क्विक हो है किपर चाहिँ। ल लभली सेभ।
कहाँ गयो रवि दाई? आउनु बस्नु।
लेडा लाइनमा लेडा यहाँ त लाइनमा आइज न।
कहिल्यै नखेलेर यार
यार पहिले नखेलेर
त्यसलाई हेर्न नखेलेकोमा।
यिनीहरूले बानी नराम्रो हो यिनीहरूको बानी।
केही खेले हेर्न अब।
आशिष भाइ
गान्धारी ट्याकल। मेसीले फाल्ने बल हो त्यसले यार। त्यही भएर गान्धारी ट्याकल भनेको कि त्यसलाई मैले।
कसलाई? आशिष भाइ आशिष भाइ आशिष भाइ आशिष त 2 मिनटको लागि। हाँ आइज।
साँच्चैकै छिर्दिनु पर्छ क्या यार, एउटा भइसक्यो यार।
अब चाहिँ हाम्रो खेलाडी भाइ 12 नम्बर चाहिँ
भान्जा जुत्ता खोला त।
आशिष उता चढ्न।
दाइ अनि डुप्लिकेट मेसीले राम्रो काम फाल्छ त।
माथि नै यो बहिनी त सुर्तीलाई हाले मात्र खुसी हुन्छ। खै
त मौसम भन्नु न यार।
ओए विवेकलाई हेल।
बागे त्यस्तो गरेछ नि तैँले पीडा खाइस्।
केटाहरू भलिबल खेल्दा त राम्रै खेल्छ त, के हो र?
म्याचिङ भारी गर्दा त मान्छे मारेर खेल्नु खोज्छ।
को
अनि
के बोले भाइ?
भलिबलमा उठ्नुहुन्छ कि छुट्टै?
लक छ नि।
अब फेरि
बाघ भाले पोस्ट जस्तै हो यो मारेको।
म छेडिदिनु पर्यो यार, भन्दै
केटा उता जाऊ त, तिमीहरू धेरै बोले यार,
साउन्ड काट्दिनु न पछाडि।
दामी मिसनले छिर्दिने हो। गोलै हान्दैन क्या यो।
त्यही एक गोलले हार्छ जस्तो।
लक छैन। ल हाम्रो 12 नम्बर खेलाडी भाइ इन्ट्री।
सहित भाइ छिरेको छन्।
आशिष त यतै बस्न, ल यतै बस भनेको के त्यो मेसीले जहाँ पनि फालिदिइहाल्थ्यो नि यार।
के
अघि नै भनिरहेको। आशिष भाग्नु त भाग, उता भाग।
टाङ पनि छिराउँछ।
सँगमा हेर्दैन आशिषलाई।
प्वालबाट छिरायो नि भइहाल्थ्यो नि होइन?
छिरेको भए झरे हात त गर्दैन।
हाम्रो मात्रै होइन क्या, सबै त्यस्तै हो खुट्टा त।
कहाँ सबको एक हुन्छ त्यसलाई।
चढ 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 न।
भागसँग भाग, भाग, अझै भाग, अझै भाग्यो, अझै भाग्यो।
जोकिहाल्यो नि होइन। ल हाम्रो 7 नम्बर भाइले चाहिँ गोल हान्न सफल, आशिष तामाङ।
त्यही त हो, त्यो
ल 1-1 धरमबस्ती युवा क्लब
एकाडेमीमा बसेको स्किल हो कि
1 भएको छ भने पृथ्वी बस्ती युवा क्लबको पनि 1-1 बराबर भएको छ अहिले चाहिँ। गेम चाहिँ एकदमै रोमाञ्चक भएको छ। धरमबस्तीको क्याप्टन भाइले चाहिँ गेम सुचारू गरिसक्नु भएको छ भने
आउनु न आशिष दाइ भेट्छ।
धकल, धकल, धकल।
ल ब्याड लक।
गान्धारी गान्धारी निस्किन्छ।
त्यो कहाँ उडाएको त्यो पागलले?
हँ?
यहीँ मेसी यहीँ थियो यार।
ऋतिकले हेरेर खेल्न सक्ने हो यो बल। यिनीहरू बलहरू कस्तो दामी दामी पाउँछ अरे यसले है।
किप्पर मात्रै भयो क्या त्यो, किप्पर मात्रै भयो क्या त्यो दिनमा त्यो उस
यताउता सोध्ने भयो भने चेन्ज गर्न।
ल ल आशिष
दिमाग लगाएर सही
किप्पर चाहिँ कडा होइन, त्यत्तिकै भयो नि।
क्या माथि उडेको त्यो यार।
पानी त छोल भाइ, जानु पर्यो यार।
अगाडि गयो कि बल।
लास्ट मिनट हो, लास्ट।
ए गोल निस्किन्थ्यो यार।
कहाँ लास्ट मिनट हो नि हेर, कति मिनट हो र?
भाइ पानी त
20 मिनट हो क्या।
कस्तो 15 मिनट हो र? 6 बजे भ्याइनी भन्ने यार केटाहरू। 11 मिनट भयो बल्ल।
सजिँदैन।
अब
ओए
जताबाट नि हातमै गयो।
के किपर त आज लक रहेछ।
गेम चाहिँ एकदमै रोमाञ्चक भएको छ, हेर्नलाई पनि एकदमै मनोरञ्जन आएको छ।
आशिष ब्रो, ओ आशिष ब्रो,
आशिष दाइ फेरि।
ल काट्छ यो, काट्छ काट्छ यो। ल
ओए
नाइस।
यताबाट हानेको त छिर्थ्यो होला।
ए यसले दुई गोल बिर्सियो।
दुई गोल बिर्स्यो जस्तो। चट्यान उठ।
आउनु पर्यो नि। जहाँ
सिम्पल खेल्नु, सिम्पल खेल्नु।
दाइ चेन्ज गर्न दाइ, सँग दाइ, सँग दाइ चेन्ज गर्न, चेन्ज।
ल ल ल सङ्गम भाइ छिटो छिटो छिटो।
प्रति हाल्नु भाइ। यसले काट्छ कि कस्तो बानी छ कि यस्तो टन्न काट्यो त्यसलाई खेलेकै पर्दैन।
ओ खेलिहाल्न।
कर्नर
सङ्गम त्यही माग्नु बल।
घुमेन होइन, पाता चाहिँ राम्रै हानेको।
यहाँले यार म बोलिदिन्छु, ले म बोल्दै गरिदिन्छु यार। धर्मबस्ती युवा क्लबको पक्षमा छ बल। विनोद ठाडाले प्रहार गर्दै हुनुहुन्छ सिधै 10 नम्बरले 11 नम्बरले बल कन्ट्रोल गर्नुभएको छ। सिधै पृथ्वी बस्ती युवा क्लबको हातमा बल। जर्सी नम्बर 6 सङ्गम बुढाथोकी मगरले मिठो काट्नु भएको छ। के हुन्छ अब, के हुन्छ अब, के हुन्छ अब? विवेक मल्ल ठकुरी। बस पृथ्वी बस्तीले सेकेन्ड हाफको सेकेन्ड कर्नल पृथ्वी बस्ती युवा क्लबले पाउनु भएको छ। बस मिसपास भएर बाहिर सिधै। जर्सी नम्बर 8 को भाइले जर्सी नम्बर 17लाई पास गर्दै अनिल बलारको हातमा बल।
दामी।
विवेक मल्ल ठकुरीले प्रहार गर्नुहुन्छ या पास दिनुहुन्छ, यो उहाँमै पर्छ।
ए यसले के गर्छ यार?
सहिद गुरुङको खुट्टामा बल सिधै बाहिर। स्कोर लाइन 0-0, ए 0-0 1-1। झुक्किएछ के। धर्मबस्तीको खुट्टामा बल, विनोद ठाडाको खुट्टामा बल सिधै पोल चाच। पृथ्वी बस्ती युवा क्लबको खेलाडी जर्सी नम्बर 6 सङ्गम बुढाथोकी मगर, विवेक मल्ल ठकुरी।
त्यो भनेको त झुकेर आएको बल हो नि त।
हाम्रो यसै मैदान बिचमा दुई पक्ष बिचमा प्रदेश नम्बरको खेलाडी पनि हुनुहुन्छ। जर्सी नम्बर कति हो त्यो?
7
Jersey number 10 Vivek Malla Thakuri.
Bipin पनि पर्दैछ दाजुभाइ।
Nice heading, nice heading.
ए यो त हरि फेल देखा त आज त है।
गान्धारी दामी खेलेको त नि।
4 मिनट छ, 4 मिनट।
दर्शकहरू हेर्न सक्नुहुन्छ फुटबलको क्रेज। राम्रो कन्ट्रोल तर मिस।
त्यसले खायो बोटी आफूले थपिदिएको भने लागेको त।
यो मेस्सी त कहिले टर्न हुने भएन यार।
जोर जोर गान्धारी।
ल त आफै घर भयो।
गान्धारीले बोलाउनु पर्छ क्या?
धर्मबस्ती युवा क्लबले फेरि एक गोल हान्न सफल हुनुभएको छ।
धर्मबस्ती युवा क्लबले 2-1 को अग्रता गर्दै
भन्दै 2 गोल हान्नुभएको छ भने पृथ्वी बस्ती युवा क्लबको चाहिँ 1 गोल।
दामी नै होइन, झाडान झुडो हानेर
टाइम होइन ल, अब जम्मा 3 मिनट बाँकी छ।
खेलाडी भाइले चाहिँ यहाँ पानी खान आउँदैछन् भने
तर हामीले जित्ने बल हो कि नयाँ केही गर्ने भोलि जोड्दै खेल्छ
आजको गेम 2-1 को अग्रता हुँदै धर्मबस्ती युवा क्लबले जित सफल।
बोलाउनु सुन गान्धारीले, गान्धारीले बोलाउनु, गान्धारीले बोलाउनु क्या?
गान्धारी डिफेन्स हो भन्छ, दामी ट्याकल यार।
सुन्न क्या?
केटाहरूलाई पोलमा हान्ने बानी नपर्ने चाहिँ।
सधैँ भाले पोस्टको यत्रो दुलो हेर्ने मानि ठुलो पोस्ट।
झन् त्यो माथि एक्सपर्ट हुनुपर्ने, तर अन्त टाढाबाट हानेर त्यस्तो छिराएछ त
फरक हुन्छ नि बानी। यहाँ फेरि खाली हुन्छ नि, यहाँ किपर हुन्छ।
सङ्गम चेन्ज हो।
किपर जस्तो हान्नु गान्धारीले भन्नु न,
अब चाहिँ जम्मा 1 मिनट रहेको छ गेम समाप्त हुनलाई भने।
वासी दाई, वासी दाई,
आउने भन्नु न। भन्ला यार।
वासी दाई,
पृथ्वी बस्ती युवा क्लब चाहिँ 1 गोल हुनुभएको छ भने धर्मबस्ती युवा क्लब चाहिँ 2 गोल।
मेस्सी 1 मिनट छ अब।
अब फेरि 1 गोल थप्न सफल हुन्छन् भने भाइहरू। नाइस पास, लभली केटा। फेरि पनि धर्मबस्ती युवा क्लबले चाहिँ 1 गोल हान्न सफल भएर 3 गोल भएको छ भने धर्मबस्ती युवा क्लबको चाहिँ
ओ भान्जा ल छिर ल, सङ्गम निस्क्यो, छिटो छिर ल, आइज ल
यति भएपछि बेइज्जत भयो, बेइज्जत भयो।
के भयो अरे बियो बेइज्जत भयो।
भान्जा जाऊ ल।
यो अनुहार कालो हुने होला अब।
आउनु ल आउनु।
किपर ट्यालेन्ट हो के अरू के
तर चान्स थियो त हाम्रो।
हानेको नि हो। अब चाहिँ गेम समाप्त हुँदैछ। लास्ट 2 मिनट थप्यो।
म खेलेको भए छिर्थ्यो होला यार।
त्यत्रो चान्स पाएको मेसीले चाहिँ टर्न गरेर हान्नै सक्दैन एउटा नि।
ल फेरि 1 गोल थप हुन्छ अनि कति हुन्छ? 4 गोल। 4 नम्बरले यहाँ चाहिँ खेलाडी भाइहरू चाहिँ एकदमै 3 गोल त भइसकेको होइन र?
3-2 3-1 भयो क्या।
अनि
होइन त्यही एउटा
भ्याइयो टाइम लास्ट उडायो।
महेश भाइ फिनिस हान्दै
अब चाहिँ हाम्रो गेम चाहिँ भइसकेको छ लास्ट मिनट। अनि पृथ्वी बस्ती युवा क्लबले चाहिँ 1 गोल,
यो मेसी कसरी पुगेको थियो परदेशमा हो केमा पुगेको थियो खेल्न?
पृथ्वी बस्ती युवा क्लब चाहिँ 1 गोलको अग्रतामा धर्मबस्ती युवा क्लब रहेको छ।
जाबा अर्को
तँलाई थाहा छ किन भिडियो कसरी हाल्ने भनेर? अब यो त्यो म्युजिक टोन हुन्छ नि, हो त्यो टोनसँग हाल, बोलेको सुन्ने तरिकाले।
ल गेम चाहिँ भ्याइएको छ।
ल
पृथ्वी बस्ती युवा क्लबले चाहिँ 3 गोल खाएको छ भने ल केही भन्नु हो भाइ?
देखाउँ न त हजुरको युट्युब च्यानल हो, हजुरको युट्युब च्यानल सब्सक्राइब गरिदिन्छु मैले घर गएर।
पृथ्वी बस्ती युवा क्लबले चाहिँ 3 गोलको अग्रतामा धर्मबस्ती युवा क्लब रहेको छ भने हामी चाहिँ अब लाग्छौँ होइन। गेम पनि भइसकेको छ, अब चाहिँ अँधेरो भइसकेको छ, अब चाहिँ हामी चाहिँ घर जान्छौँ।
Team manager, team coach.
ल जाऊँ है त गाइज। हामी चाहिँ
नमस्ते, मेरो नाम चाहिँ मोहित छेत्री। आज
हजुरलाई के रात चाहियो?
हामीले 3 गोल खाएको छौँ।
जम्मा 1 गोल खाएको भए 4 गोल हुन्थ्यो, ठ्याक्कै नाम रहन्थ्यो नि त। भाले गोलमा नि कति गोल खान्छ यार केटाहरू यार, भएन यस्तो यार।
National गोल भयो। 3 गोल 4 गोल खाने केटाहरूको अनुहार देखाइदिनु।
उहाँ भाइले चाहिँ एकदमै मेहनत गर्दा गर्दा पनि 3 गोल खान
सफल हुनुभएको छ।
नचाही नचाही 3 गोल खानुभएको छ।
जान अलि।
सो गाइज हामी चाहिँ अब घरतिर हिँड्दैछौँ होइन। हाम्रो टिम चाहिँ हारिसकेको छ 3 गोल खाएर भने। डिवाइसी अहिले यो हिँडिरहेको चाहिँ धर्मबस्ती युवा क्लबकै बाटो पर्छ भने होइन, हामी चाहिँ यही बाटोबाट हिँड्दैछौँ। यही गाउँकोले हाम्रो टिमलाई चाहिँ 3 गोल हानेर अग्रता हुनुभएको छ भने हामी चाहिँ अब निराश हुँदै घर फर्किँदैछौँ। अब हजुरहरूलाई त मैले यो बाटोको भिडियो त धेरै नै देखाइसकेको छु होइन, त्यही पनि अब अहिले उताबाट घुम न घुम्दा खुट्टा ल ए छोइन लाग्दैन खुट्टा। नास्ता गरेर राम्रै चाउमिन भयो नि यहाँ भोक लाग्यो। अब हामी चाहिँ यहाँ नास्ता खाने ठाउँमा आइपुग्न लागेको छौँ। यहाँ चाहिँ चाइना बार भन्ने रेस्टुरेन्ट छ, चाइनिज रेस्टुरेन्ट रे तर नेपाली हो। त्यहाँ चाहिँ हामी चाउमिन खाएर जान्छौँ। लास्टै भोक लाग्यो यार केटाहरू, भएन यार। तर लक पनि नभएको, हानेको बल जति सबै यस्तो दामी दामी त्यो त्यसरी बस्छु भन्ने पनि थाहा थिएन होला क्या त्यसलाई चाहिँ होइन, किप्परलाई। यहाँ बसेर चाउमिन खाएर जाऊँ न त। हामी चाहिँ यहाँ रेस्टुरेन्टमा आइसकेको छौँ। उहाँ चाहिँ हाम्रो रेस्टुरेन्टको साउदी। अस्ति आउँदाखेरि चाहिँ यहाँ चाहिँ हामी ललिपप पनि खान नपाएर गएको, तर आज चाहिँ पैसा छैन, नास्ता मात्रै खाइदिन्छ हामी चाहिँ। यो चाहिँ चाइनिज रेस्टुरेन्ट हो कि खोइ छैन है यहाँ त, नामै फुलले ढाकिसकेको रहेछ। उता यहाँ चाहिँ हाम्रो चाइनिज रेस्टुरेन्टको साउदी हुनुहुन्छ, हामीलाई ल्याइदिनु त।
हिजो नपाएको भनेर आज पहिले आउनु भयो।
हाम्रो नास्ता चाहिँ आइसकेको छ, चाउमिन। अब चाउमिन खाइन्छ अनि घरतिर गइन्छ। तेल लिनु जानु नि भन्नुभएको थियो यार बाबाले। हाम्रो चाहिँ किन चाउमिन ल त फोटो खिचाउँ। हामी चाहिँ अब ट्याक्क चाउमिन खान लाग्यो। हजुरहरूले मेरो भिडियो हेरेकोमा धन्यवाद भन्दै मेरो युट्युब च्यानल भ्लग सागरलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। त्यसमा सागर भ्लगमा पनि देखाएन भने @SagarBaral1998 search गरेर सबैले हेरेर मेरो युट्युब च्यानललाई चाहिँ धेरैले सहयोग गरिदिनु होला भन्दै।